स्थानीय भाषामा पाथीभरालाई मुकुमलुङ भनिन्छ। मुकुमलुङमा केबलकार स्थापना गर्ने नाममा जुन प्रकारको ज्यादती सरकारको तर्फबाट भइरहेको छ, म त्यसको निन्दा गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबलकार अहिले बनाउन जरुरत छैन। त्यसको आवश्यकता हो कि होइन, त्यसले त्यहाँको स्थानीय जनतालाई कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन, सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, त्यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ। त्यसकारण अहिले त्यो केबलकार निर्माण कार्य तत्काल रोक्न र दमन समेत रोकेर त्यहाँबाट सशस्त्र प्रहरी लगायतका प्रहरीहरू फिर्ता गरेर एउटा सहज वातावरण बनाउन, जनजीवनलाई सहज बनाउन, भय र आतङ्कको वातावरणको अन्त्य गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि सरकार यस प्रकारका व्यावसायिक विषयहरू, व्यक्तिको लाभ, व्यवसायको लाभसँग सम्बन्धित विषयहरूमा मात्रै केन्द्रित हुँदै जाने र जनतालाई दमन गर्दै जाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको प्रतिवाद गर्ने कुरा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसकारण फेरि पनि भन्छु, सरकारले दमन र त्यो निर्माण कार्य स्थगित गरेर वार्ता र संवादको वातावरण बनाओस्, थुनामा रहेका मानिसहरूलाई छोडोस्, घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरोस् भन्ने माग गर्दछु।